साथीहरू यहाँ चाहिँ बबिता मिसको जोडीले काँक्रा खोज्दै हुनुहुन्छ, कलिलो कलिलो होइन। ल ल्याउनु भयो है। हो यस्तै खालको कलिलो अर्को पनि खोज्नु होला, म घरमा जान्छु।
यस्तै आउँदैछ है मिस हाम्रो त गाउँमा बस्नुको फाइदा यही हो।
ल
अनि मलाई देखाउनु, म चाहिँ काँक्रा खान आएको यहाँ।
अँ ल
यो चाहिँ माने दाजुलाई
त्यो चाहिँ डल्लो है मामालाई, त्यो कुरै मामालाई। अँ लु दिनुहोस्।
काटेर चटचट पारेर।
यो भाले सकेको बेलामा खिच्नु भएछ हौ।
अँ भालेहरू पनि सबै भागिहाल्यो, बाटो खालको रहेछ। हजुर अन्त अघि बुद्धि नै आएन, तपाईँ आउनु भएन अनि। ए लु गाउँमा बस्नुको फाइदा चाहिँ यही छ क्या। अब कति धेरै काँक्रै काँक्रा, आमामामा के भन्नु र, काँक्रा त कति हो कति नि।
ओ टिपेर लैजाऊ।
उही
मन्जु मिसलाई यो चाहिँ सिँगे नकाटिकन।
Thank you ल मलाई दिनुभएको यहाँ।
यति यस्तै यस्तै पुट्टुकै आओस् पछि।
अँ यस्तो पुन्टा त होइन हौ अलिक।
यहाँ हेर्नु भन्छ।
ए
डल्लो कि लाम्चो?
हुन्छ यहाँ भ्लगमै छ नि, सुनाइ पर्दैन।
लाम्चो सल्लो चाहिँ काटिदिनु।
ल हामीले चाहिँ यहाँ एउटा लामो खालको, ओए कत्रो काटे कि हौ,
यो तितो हुन्छ नि, तितो तितो
अब सुई सुई चिर त कति
एउटा सेतो खालको चाहिँ खाइसकेर फेरि अझै खाँदैछौँ होइन। यहाँ पनि रहेछ काँक्राको त घारी रहेछ नि हौ। घरबेटी आमा ए नमस्कार।
हजुर नमस्ते। यता चाहिँ मान्छे
लिस्नु लाएर चढ्नु भयो जयसाब।
लु यो पनि काट्नु है।
त्यो चाहिँ राख्नु, अहिले लिएर जानु।
त्यो घर लिएर जानु।
हुन्छ।
अघि नै हामी त दिनेशकोमा आएर खाएर गएको नि, पञ्चे भाइ म, पञ्चे भाइ म मन्जु
ए काँक्रा कस्तो दामी काट्नु त।
अँ सर्ट है।
ठिकै रहेछ।
सिँगै खाइसकेँ म यसो त खालके नि।
तर मिठै छ है सिमी।
सेतो नि मिठो छ।
त्यो लाने।
हजुर
सेतो दिनु दिनु, हाम्रो मन्जु मिस हाम्रो त घरमा नि छ है बाबा। बोक्दै राख्नु काँक्रा।
यहाँनिर मात्रै गर्मीमा मात्रै माथिको गएपछि कहाँ
ल ल ल हस् धन्यवाद।
मन्जु मिसलाई
बिरालो अभर पर माथि जयसाब, बिरालो अभर।
ए बहिनी ज्वाइँको कोसेली
अब कति कलिलो राम्रो भेटाउनु भएछ त।
यहाँ राख्नु अहिले।
हुँदा हुँदा काँक्रा होइन हौ, ऊ भइहाल्यो त्यो सेतो कलिलै होला त्यो। ल फुलेकमा बबिता मिसको घरमा आज चाहिँ हामीलाई सबै कुरा अर्गानिक खुवाउँदै हुनुहुन्छ।
पल्लो नि छ।
यत्रो ढ्याङ्ग्रो जत्रो राम्रो राम्रो देखिरहेको छ, के भइरहेको भन्नु,
उता यता आऊ।
केमा हौ बनाउनु? ए
पुरै सुकिहाल्यो त। कामै नदिने पल्लो त्यो होइन हो त।
त्यो त ठुलो छ मिस। ए अर्गानिक त खाने भन्यो अब होइन, मकै यसलाई
कति धेरै
यस्तो त छ नि, के हो त,
च्यात्न पनि नसक्ने गरीको भयो।
हेर्नु त।
मकै कामै नदिने।
ए
उफो घोघो मात्रै ठुलो रहेछ हौ।
भोकै कोसेली मात्रै हुने।
अँ
बोकालाई धार्न बेवाज।
ए मकै त लु।
ए लु भो पर्दैन हौ, दुःख नगर्नु अब भयो।
काम छैन त्यो पछुवा के मैले साँचेको थिएँ।
अब अर्गानिक अन्डा खाने, छिप्पेको परेछिन् मकै कलिलो परेपछि यसरी खानुपर्छ।
ओए अहिले
के आगोमा पकाउनु भयो त?
आगोमा पकाएको
दुइटा ल्याउन, अर्को ल्याउन प्लेट बबी,
ए र पो तातो रहेछ त है।
हजुर।
अब अर्को ल्याउ न प्लेट,
ल तातो भयो नि, म चाहिँ खाएँ ल।
प्लेट ल्याउन अर्को।
अन्डा आयो, तिमीहरू नखाने।